नमस्ते, मेरो नाम सुरेन्द्र बहादुर दानु, म सुदूरपश्चिम बैतडीबाट। मलाई विगत 4-5 वर्षदेखि पाइल्सको समस्याले साह्रै सताएको थियो। मैले फेसबुकमा हेरेर न्यू लाइफ आयुर्वेदिकमा पाइल्सको उपचार हुन्छ भन्ने कुरा थाहा पाएर यहाँ आइसकेपछि मैले यहाँ उपचार गराएँ। उपचार गराएको 3-4 दिनपछि म सन्चो भएर आज आफ्नो गाउँ जाँदैछु।
यो पाइल्सको समस्या हुँदाखेरि कस्तो गाह्रो, पाइल्स हुँदाखेरि के हुँदो रहेछ, लक्षण कस्तो देखिँदो रहेछ, त्यसको बारेमा आम जनतालाई भनिदिनुहोस् न।
पाइल्सको लक्षण हुँदाखेरि हिँड्न, बस्न, काम गर्न, दिशा गर्न साह्रै गाह्रो हुने, तौल घट्ने, मानसिक समस्या पनि देखा पर्ने यस्तो मलाई महसुस भयो।
भनेपछि रगत पनि आउँदो रहेछ।
थोरै थोरै रगत पनि आउँथ्यो, प्राय जस्तो मासुको डल्ला चाहिँ टोयलेट बस्दाखेरि धेरै नै आउने गर्थ्यो। त्यसले गर्दा धेरै नै समस्या भएको थियो मलाई चाहिँ
अनि यो पाइल्सको समस्याले कति वर्षदेखि त पीडित हुनुहुन्थ्यो?
5 वर्षदेखि।
5 वर्षदेखि त पाइल्सबाट पीडित हुनुहुन्थ्यो।
हजुर हजुर
अनि तपाईँ के यो उपचारको लागि बाहिरबाट नेपाल आउनुभएको यसको लागि?
हजुर, म पाइल्सकै लागि म बाहिरबाट, म खासमा मलेसियामा काम गर्छु। पाइल्सको समस्या भएर म मलेसियाबाट यहाँ उपचार गराउन आएको।
त्यहाँ हुँदाखेरि कतिको गाह्रो भयो थियो, के के हुन्थ्यो त्यो हजुरलाई?
मलाई बहुत गाह्रो हुन्थ्यो, मलाई काम गर्न गाह्रो हुन्थ्यो, हिँड्न गाह्रो हुन्थ्यो, बस्न गाह्रो हुन्थ्यो, जे पाए त्यो खान मिल्दैन थियो, केही गरी खाइहाल्यो भने पनि ब्लड आउँथ्यो, धेरै मनमा डर लाग्थ्यो, त्यस्तै मानसिक समस्याहरू आइरहेको थियो मलाई।
पाइल्सले गर्दा त्यस्तो हुन्थ्यो हजुरलाई?
हजुर, मलाई त्यस्तो हुन्थ्यो।
अनि तपाईँ यो पाइल्स यत्रो वर्षदेखि पीडित हुनुहुन्थ्यो, यसको लागि तपाईँ के के उपचार गर्नुभयो, के के गरेर धाउनुभयो, के कस्तो कस्तो गर्नुभयो त्यहाँले पहिला?
खासमा त्यस्तो यहाँको मलेसियाको हस्पिटलमा चाहिँ त्यत्तिकै देखाएको मात्रै होइन, तर त्यहाँ त्यत्तिकै ट्युबहरू मात्रै दिन्थ्यो, नर्मल्ली हो भनेर भन्नुहुन्थ्यो होइन यहाँको डक्टरहरूले। तर खासै राम्रो उपचार गरेन। जब मैले त्यो युट्युब हेर्दै जाँदाखेरि न्यू लाइफ आयुर्वेदिक हस्पिटलको बारेमा मैले युट्युबमा थाहा पाएँ, फेसबुकमा पनि थाहा पाएँ, त्यहाँबाट सम्पर्क गरेँ। त्यहाँपछि बल्ल म नेपाल आएर उपचार गराएर अहिले एकदम 5-6 दिनपछि अपरेसन गरिसकेँ, अहिले स्वस्थ छु एकदम।
भनेपछि तपाईँको चाहिँ अहिले पहिलाको जस्तो समस्या यहाँ आएर न्यू लाइफ आयुर्वेदमा आएर क्षारसूत्र विधिबाट उपचार गर्नुभयो, त्यो विधिबाट गर्दा अहिले समस्या छैन अहिले।
हजुर, एकदम म फ्रेस छु, एकदम खुसीका साथ म अब आफ्नो घर जाँदैछु।
यति सुधार भयो तपाईँको एक हप्तामै, यति वर्षौँदेखिको 4 वर्षदेखिको समस्या एक हप्तामा ठिक हुँदाखेरि तपाईँले कस्तो अनुभूति गर्नुभएको छ त?
हजुर, एकदम मलाई धेरै धेरै खुसी लागेको छ। सम्पूर्ण आयुर्वेदिक टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि मान्छेलाई तपाईँ जस्तै पाइल्स मान्छे धेरै छन् हेर्नु, धेरै मान्छे कहाँ जाने होला, के गर्ने होला, मासु पलाएको छ, औषधि खानु भएको छैन, त्यहाँ गर्छ भने धेरै मान्छे भोताइरहेका छन्।
हजुर,
त्यस्ता पाइल्सका तपाईँ जस्तै पीडित बिरामीलाई के भन्न चाहनुहुन्छ?
तपाईँ सिधै काठमाडौँको गोङ्गबुमा रहेको न्यू लाइफ आयुर्वेदिक सेन्टरमा तपाईँ सम्पर्क गरेर डाइरेक्ट यहाँ आएर आफ्नो उपचार सस्तो र सुलभ तरिकाले गरेर स्वस्थ भएर जान सक्नुहुन्छ।
अनि क्षारसूत्रबाट उपचार गर्नुभयो तपाईँले, यो क्षारसूत्र विधिबाट जस्तै अरू धेरै तरिकाहरू छन् उपचार गर्ने, अपरेसन गर्ने उपचार छन्, विभिन्न खालका अन्य विधिहरू पनि छन्, डराउने खालका विधिहरू छन्। क्षारसूत्रबाट बाँधेर उपचार गर्नुभयो, यो बाँधेर उपचार गर्दाखेरि मासुहरू कम्प्लिट झरेको छ अहिले?
हजुर, एकदम 100% झरेको छ। मलाई अहिले कुनै पनि त्यस्तो समस्या छैन। सुरुको 2-3 दिन चाहिँ अलि क्षारसूत्र पद्धतिबाट उपचार गर्दाखेरि गाह्रो भयो होइन, अलिकति उपचार पद्धति अलिक फरक तरिकाको रहेछ। बाँकी अहिले म 3-4 दिनपछि चाहिँ एकदम फ्रेस स्वस्थ छु,
अनि यो क्षारसूत्र विधि कस्तो लाग्यो त हजुरलाई?
एकदम राम्रो लाग्यो। सुरुको दिनमा चाहिँ 2-3 दिन अलिक दुःख भयो होइन, दुःख चाहिँ हुँदो रहेछ, तर त्यो दुःख काटिसकेपछि ओहो हो हो, कुरै नगर्नुहोस्, साह्रै खुसी।
भनेपछि अहिले चाहिँ एकदम खुसी भयो।
हजुर, एकदम खुसी।
भनेपछि तपाईँ चाहिँ अब यस्तो पाइल्सबाट पीडित समस्या हुन्छ अनि अहिले निको हुँदा तपाईँको आफन्त परिवार साथीभाइहरूले के भन्नुहुन्छ अहिले?
कति चाँडै निको भएको तिमी, पहिला यस्तो यस्तो समस्या छौ भनेर भन्थ्यौ भन्ने कुरा गर्नुहुन्छ। अहिले मैले उहाँहरूलाई सबैलाई भनिसकेको छु यहाँको बारेमा।
अनि मान्छे कतिपयलाई चाहिँ कहाँ निको हुन्छ र भन्ने विश्वास नहुने, तपाईँलाई साँच्चै निको भएको हो नि त है?
हजुर, मलाई 100% निको भएको छ। अब त्यस्तो अविश्वास छ भने एकचोटि तपाईँ न्यू लाइफ आयुर्वेदिकमा आएर आफूले चेकअप गराउन सक्नुहुन्छ।
अथवा तपाईँलाई पनि तपाईँ कन्ट्याक्ट गरेर तपाईँले फेसबुकमा तपाईँलाई नै हामीले कसैले यदि कन्फ्युजन भयो भने तपाईँले पनि सोधपुछ गर्न सक्नुहुन्छ होइन त?
हजुर, यदि कसैले मलाई सोध्नुहुन्छ भने म सिधै न्यू लाइफ आयुर्वेदिकमा जानु भनेर भनिदिन्छु, किनकि मैले यहाँ उपचार गरेँ, म एकदम स्वस्थ छु।
यदि कसैलाई शङ्का लाग्यो भने तपाईँलाई पनि तपाईँ फोन गरेर सोध्न सक्नुहुन्छ।
हजुर, मलाई नै फोन गरेर सोध्नु सक्नुहुन्छ त्यो कसैलाई शङ्का लाग्छ भने।
भनेपछि तपाईँ यस्तो राम्रो सुधार भयो, यति चेन्ज भयो होइन, तपाईँ भयो, तपाईँ यति राम्रो सुधार हुँदाखेरि यहाँ गर्ने उपचार गर्ने टिमहरू, यहाँ न्यू लाइफ आयुर्वेदको वातावरण, यहाँको स्टाफहरू, कर्मचारीको बानी व्यवहार, यहाँको वातावरण कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम 100% गुड। हाम्रो सनातनी परम्परा अनुसार हाम्रो के भन्छ त्यो पुर्ख्यौली ऋषिमुनिहरूले गर्ने टाइपको एकदम के अर्कै अर्कै माहौलमा यहाँ उपचाररत छु जस्तो फिल हुने होइन, कुनै त्यस्तो एकदम राम्रो व्यवहार, सबै राम्रो थियो यहाँ।
भनेपछि अब तपाईँलाई अब यो पाइल्स त कम्प्लिट निको भयो, तपाईँले एकदम राम्रो भइरहेको छ।
हजुर हजुर,
अनि खुट्टा नसाको समस्या नै अलिअलि थियो, एक दिन थेरापी गर्नुभयो तपाईँले है, त्यो गर्दा कस्तो अनुभूति गर्नुभयो तपाईँले?
यहाँ पनि त्यो नसा सम्बन्धी पनि यहाँ राम्रो उपचार हुन्छ। यो नसा सम्बन्धीको चाहिँ पहिला पनि मैले उपचार गरेको, तर खासै ठिक चाहिँ भएन अरू ठाउँमा होइन, औषधि सौषधि। अहिले यहाँ न्यू लाइफ आयुर्वेदिकमा मैले पाइल्स सँगसँगै नसा सम्बन्धीको पनि थेरापी गर्दैछु होइन। अब यो चाहिँ 2 दिनमा नि मलाई धेरै सन्चो त लागेको छ। अब हेरौँ 2-3 दिन अरू गरेपछि के हुन्छ। आशा छ मलाई ठिकै हुन्छ जस्तो लागेको छ अहिलेको सुरुवाती दिनहरू हेर्दाखेरि चाहिँ।
भनेपछि अब तपाईँलाई यस्तो सुधार हुनुभयो, यति राम्रो हुनुभयो होइन, अब तपाईँ यस्तो ठिक हुँदाखेरि कस्तो खुसी हुँदो रहेछ त?
हजुर।
पहिलाको त्यो सम्बन्ध देख्दा अलिक कस्तो हुँदो रहेछ?
ए खुसीको कुरै छोडिदिनु सर, मलाई धेरै धेरै खुसी भएको छ। अब म मेरो परिवारलाई जहाँ गएर भए पनि मेरो घर परिवारलाई काम गरेर के भन्छ कमाएर पाल्न सक्छु जस्तो यस्तो मलाई कन्फिडेन्ट आएको छ।
फेरि अब आफ्नो काममा जाउँछ जस्तो भएको छ।
हजुर, मलाई अब भोलि नै जाउँ जस्तो लागिरहेको छ, तर अहिले अब केही टाइम लाग्छ।
भनेपछि अब अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा जति पनि पाईल्स, फिस्टुला अनि नसा सम्बन्धीको रोगहरू तपाईँहरू कहाँ हुनु छ भने तपाईँहरू एकचोटि न्यू लाइफ आयुर्वेदिकमा सम्पर्क गरेर आउनुहोला भन्न चाहन्छु।
र यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।